दर्शक यति बेर सडकमा जति पनि अहोरात्र खटिरहनुभएका सुरक्षाकर्मीको लागि ट्राफिक सङ्गठनबाट यसरी मास्क, सेनिटाइजर विभिन्न उहाँहरूलाई त्यो बाँड्ने क्रममा यति बेर गौशालामा विभिन्न ट्राफिक प्रहरीहरूलाई बाँडिरहनु भएको छ। उहाँले अलिकति छोटो रूपमा यो बताइदिनुहोस् न, यो कुन कुन ठाउँमा तपाईँहरूले यसरी वितरण गरिरहनु भएको छ र यो कति कति ठाउँमा तपाईँहरूले यहाँ भ्यालीमा मात्र हो कि बाहिर पनि गरिरहनु भएको छ? अलिकति।
अब कोरोना भाइरसबाट आम नागरिकलाई जोगाउनको लागि ट्राफिकको प्रहरी अधिकृत र जवानहरू राति पनि दिउँसो पनि सडकमा खटिराखेको छन्। त्यस अर्थमा हाम्रो ट्राफिकको अधिकृत जवानहरूलाई ज्यादाभन्दा ज्यादा रिस्क छ। त्यसकारण पहिला हामीले हाम्रो अधिकृत र जवानहरूलाई चाहिँ जोगाएर सम्पूर्ण नागरिकहरूलाई यो सङ्क्रमणबाट जोगाउनको लागि चाहिँ हाम्रोहरूलाई चाहिँ यी विभिन्न किसिमका प्रिकसनका साधनहरू हामीले वितरण गर्नुपर्ने हुन्छ। र यो बमोजिम विगत दिनहरूमा पनि हामीले चाहिँ सबै युनिट युनिटमा गएर चाहिँ यो मास्क भयो होइन, सेनिटाइजर अनि ग्लोभ अनि त्यस्तै चाहिँ अन्य साबुनहरू यो कुराहरू चाहिँ वितरण गरिराखेका छौँ र यो हामी नियमित रूपमा वितरण गर्ने गर्छौँ। युनिटमै गएर चाहिँ यो गर्ने गरेको छ र हाम्रो जुन 1548 जति जनशक्ति कार्यरत छ भ्यालीमा, त्यो सबैलाई चाहिँ आज हामी सबै युनिटमा गएर वितरण गरिराखेका छौँ।
हजुर, यो भ्याली बाहिरको लागि चाहिँ के छ सर तपाईँहरूको योजना?
भ्याली बाहिरको लागि पनि नेपाल सरकारले यता प्रहरी प्रधान कार्यालयबाट चाहिँ यिनै कुराहरू चाहिँ उपलब्ध भएको छ र ती ठाउँहरूमा पनि वितरण हुने काम भइरहेछ।
यो डेली तपाईँहरूले बाँडिरहनुहुन्छ कि आज मात्र के छ यो?
हामीले चाहिँ एक हप्ताको लागि आज बाँड्यौँ, फेरि अनि अर्को हप्ता र गएको हप्ता पनि हामीले बाँडेको थियौँ र अहिले आज बाँडेकोले एक हप्तालाई पुग्छ, फेरि अर्को हप्ता हामी बाँड्छौँ।
हजुर हजुर हजुर, हुन्छ, धन्यवाद यो महत्त्वपूर्ण समय र भनाइको लागि।
यहाँलाई पनि धन्यवाद।
हस्, thank you.